भन्दा रविले मर्न तयार हुन्छन्, राजीनामा दिएनन्।
रविले कहिले राजीनामा दिन्छ?
रबि मदन भण्डारी हुन तयार हुन्छन् तर झुक्दैनन्। यति कुरा लेखेर राख्नुहोस्। Do or die, गर या मरको परिस्थितिमा उनी राजीनामा दिँदैनन्, ढुक्क हुनुहोस्। र उनले गरेरै देखाएका छन्।
तर यो राजीनामा
टिकापुर गइसक्यो टोली, तपाईँ कुरा गर्नुहुन्छ। अब आर्जु राणाको 3 कट्ठा 7 धुर रहेछ, अब उनी त्यहाँबाट उम्किने ठाउँ छैन, पछारिन्छन्। अब पछारिन्छ क्या, पछारिन्छ। अब हेर्नुहोस्, अब पालो राष्ट्रिय भाउजुकै हो।
धेरै कुरा नगरौँ, फेरि कैलाश सिरोया सञ्चार मन्त्री भएर आइसकेपछि हामीलाई गाह्रो पर्ला।
कैलाशै सरिया चाहिँ सञ्चार मन्त्री भएर आयो भने यो देशमा के बस्नु? अदालतले 3 दिन थपिदियो, 3 दिन त डल्लिने भयो नि। यहाँबाट के बुझ्नुहोस् तपाईँले भन्दा रविको यो हिम्मत हो, अदालतको पनि हिम्मत हो, त्यो न्यायाधीशको पनि हिम्मत हो। जिउँदो छोरो न्यायाधीश रहेछ त्यहाँ पनि। यो देश बिगार्ने भनेको नेता त छँदैछ, यो पहिलो पुस्ता।
थोपर्नेवाला छ नि।
यो देश बिगार्ने मुख्य पात्र भनेको यो तथाकथित यो बुद्धिजीवीहरू। दरसोरालाई ढाकटोपी लाउने नि, फेरि जुङ्गा मुसार्दै बोल्ने पनि, राष्ट्रियताको कुरा गर्ने, फेरि गर्न चाहिँ देशभक्तिको कुरा गर्ने, यिनै चाहिँ तथाकथित बुद्धिजीवीले यो देश बिगारेको। यस्ता चाहिँ तपाईँको चाहिँ निरङ्कुश मालिकहरूले, ठुला चाहिँ तपाईँको घरानाका मिडियाका मालिकहरूले तिमीहरूलाई प्रयोग गर्छन्, कति बेला लात्ता लानेर सडकमा पुर्याउँछन् ठेगाना हुँदैन। पहिला रविलाई सहकारी ठक्का ठग भनेर मिडिया ट्रायल गरे, अहिले कैलाश सिरियालाई चाहिँ अन्याय भयो, यो कसले रविले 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 भनेर मिडिया ट्रायल गरिरहेछन्। हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको गणतन्त्र, अनि तिमीले ल्याएको लोकतन्त्र तिमीले जे पनि गर्न पाउँछौ त, राज्यको कानुन मान्नु पर्दैन? अनि जनताले ल्यायो त सबै, जनताको त छोरछोरी मऱ्यो। यता सन्दीप लामिछानेलाई चिड्याएर जनतालाई सडकमा उतार्ने, उता चाहिँ कैलाश सिरियाको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विज्ञप्ति नै जारी गरेर अब नेपाली काङ्ग्रेसले त आज उद्घोषै गरिसक्यो, सबै भातृ सङ्गठनलाई चाहिँ तपाईँको सडक आन्दोलनको निम्ति तयार हो भनेर।
सडक आन्दोलन गर्ने,
अब यता प्राध्यापकहरू, उता चाहिँ तपाईँको चाहिँ सम्पादक, प्रधान सम्पादकहरू, हेर्नुहोस् त, प्राध्यापक देशको गहनाले पनि कति कुरा चाहिँ बुझेन भन्दा अदालतले कैलाश प्रसाद सिरियालाई कान्तिपुर पब्लिकेसनको मालिक र कान्तिपुरले रवि लामिछानेको विरुद्धमा समाचार छाप्या भएर पक्राउ पुर्जी जारी गरेको होइन क्या, उनलाई त नागरिकताको कृत्यमा हो नि
त्यही त,
पक्राउ पुर्जी जारी गरेको त। अनि कसरी चाहिँ तपाईँको चाहिँ फेरि प्रेस स्वतन्त्रतामाथि हनन भयो भन्छन् क्या यिनीहरू। ए हुन्छ भने यही कारणले गर्दा नागरिकतामा कृत्य गरेको व्यक्तिलाई अदालतले चाहिँ तपाईँको 3 दिन म्याद थपेको विषयलाई, पक्राउ पुर्जी जारी गरेको विषयलाई लिएर एउटा व्यक्तिको निमित्त सबै सती गएर प्रेस स्वतन्त्रताको हनन हुन्छ, लोकतन्त्रमा खतरा हुन्छ नि भओस्, अर्को लोकतन्त्र खोजौँला हामी, अर्को तन्त्र खोज्छौँ हामी, अर्को तन्त्र खोज्छौँ क्या अब हामी। तर यसरी चाहिँ तपाईँको चाहिँ प्रचण्डको छोरीलाई दायाँ बायाँ भन्यो लोकतन्त्रमाथि खतरा, ओलीबाका छोरालाई भन्यो लोकतन्त्रमाथि खतरा, देउबाका श्रीमतीलाई भन्यो लोकतन्त्रमाथि खतरा, अनि एउटा पब्लिकेसनको चाहिँ तपाईँको चाहिँ मालिकलाई भन्यो लोकतन्त्रमाथि खतरा। अनि जनताको छोरछोरीलाई चाहिँ बिहान बेलुका खाना नपाउँदा, घाँटी सेरिएर मर्नु पर्दा, कोठा भाडा तिर्न नसकेर ट्याक्सीमा सुत्न पर्दा, बालबच्चा चाहिँ तपाईँको चाहिँ समेत चाहिँ तपाईँको चाहिँ पढाउन नसकेर सबै चाहिँ झुन्डिएर मर्न पर्दा, सहकारीको ऋण तिर्न नसकेर मर्न पर्दा चाहिँ लोकतन्त्रमाथि खतरा हुँदैन?
त्यति।
तिम्रो मात्रै लोकतन्त्र हो यो, तिमी सीमित चाहिँ मुठीभरका शासकहरूको मात्रै लोकतन्त्र हो, तिमीलाई पर्दा मात्रै खतरा हो नि। अनि जनता त छोरछोरी पनि जेलमा परिरहेको छ नि त, खै त कसैले लोकतन्त्रमाथि खतरा भयो भनेको छैन। अनि तिमी चाहिँ गर्ने बेला चाहिँ कृत्य गर्ने, हेर्नुहोस् 3 3वटा नागरिकता नम्बर हुने, हेर्नुहोस् है, फौजदारी चाहिँ तपाईँको चाहिँ मुद्दा लागेको छ, हेर्नुहोस् फौजदारी अपराध संहिता अनुसार चाहिँ तपाईँको कारबाही अगाडि बढ्छ प्रमाणित भयो भने। नागरिकता ऐन 2020 अनुसार चाहिँ तपाईँ 1 देखि 5 वर्षको जेल सजायको व्यवस्था छ, 20,000 देखि 1 लाखसम्मको जरिवानाको कुरा छ, अथवा दुइटै सजायको व्यवस्था छ। अझै अर्को कुरो त यसरी नागरिकता लिएको मान्छेले देशभित्र बसेर चाहिँ अझै त्यो अराजनीतिक गतिविधि गर्यो भने होइन, र चाहिँ तपाईँ यस्ता किसिमका चाहिँ भ्रष्टाचारका कुराहरू, हत्या हिंसाका कुराहरूमा संलग्न भयो भने त उसको नागरिकतै खारेज हुने व्यवस्था छ। अनि कैलाश प्रसाद सिरियालाई चाहिँ अहिले अभियुक्त मात्रै हो नि त, कसैले अपराधी भनेको छ र उनलाई? प्रमाणित नभइन्जेल त उनी अभियुक्त हो। अभियुक्तको हैसियतले हामीले बोलिरहेछौँ अहिले, अपराधी त अदालतले ठहर गर्ने हो, हो कि होइन भन्ने कुरा।
एकदमै।
अनि अभियुक्त मात्रै हुँदाखेरि त्यही पनि उनकै गाडीमा हतकडी नलाइकन 18 करोडको गाडीमा चाहिँ तपाईँ उनले भने बमोजिमै चाहिँ परिवारको सदस्य लिएर उनले भने बमोजिम छानेकै वरिष्ठ अधिवक्ता लिएर जान पाउँदा चाहिँ लोकतन्त्रमाथि खतरा अरे। हेर्नुहोस् त, कस्तो गजबको लोकतन्त्र यिनीहरूले ल्याएछ।
त्यो त यस्तो भन्दैछन् कि उहाँ धेरै भयो अरे, उहाँ गृह जिल्ला नगएको, प्रहरीले घुमाएर ल्याइदिनु भयो अरे। साँच्चै कुन होटलमा राखेको छ आज?
अब त्यो चाहिँ अब थाहा भएन, अब उनी बिरामी परिसक्छन्, अब फेरि बिरामी परिसक्यो होला उनी सायद। अब बिरामी पऱ्यो भए त खबर आउँथ्यो, अबसम्म खै के छ आएको छैन। अब गाई गुई अब हुन त भित्र अब कहाँ लगेर राख्ने ठेगान छैन। हेर्नुहोस्, अब त्यहाँ त अझ तपाईँको अस्ति एकजना चाहिँ डक्टर अस्ति यहाँ 2 दिन जति जेलमा पर्नुभएछ, अनि उहाँले स्ट्याटस लेख्नु भएको थियो कि अब कैलाश प्रसाद सिरुवाले पनि उडुसको टोकाइ भेट्ने भयो, जनकपुरको लामखुट्टेको टोकाइ भेट्ने भयो। फेरि जनकपुर लामखुट्टे कस्तो हुन्छ थाहा तपाईँलाई?
डेन्जर हुन्छ नि, नयाँ मान्छे देख्यो कि टोकिहाल्छ।
अब तपाईँ नयाँ मान्छे अलि चाहिँ तपाईँको चाहिँ फरक ढङ्गको अलि सुकिलो मुकिलो मान्छे देख्ने बित्तिकै तपाईँ 4मा फाइन लगाएर सुत्नु, लट्ठी टेकेर आउँछ लामखुट्टे त्यहाँ त, है है गर्दै त्यस्तो लामखुट्टे हुन्छ त्यहाँ जनकपुरमा। अनि अब त्यो लामखुट्टेको टोकाइ भन्दै थियो, अब हुन त अब कहाँ सुत्थ्यो तिनी त्यहाँ, बरु गाडीमै सुत्लान् हेर्नुहोस् होइन, प्रहरी चौकीभित्र गाडी राखेर गाडीमा सुत्न पनि सक्छन्। धन्न आज प्रहरीले चाहिँ एउटा के चाहिँ गरेछ भन्दा समान कुरा चाहिँ आजबाट चाहिँ प्रहरीकै गाडीमा राखेर हिँड्न थालेछ हेर्नुहोस् हो।
अब हतकडी त लाउनु सक्दैन, त्यो मैले भनेकै थिएँ।
अनि त्यो पनि कस्तो गाडी थाहा छ, त्यो सामान्य जनतालाई भएको भए प्रहरीको पनि त्यो पिकअप भ्यानमा हो हेर्नुहोस् है, के भन्थ्यो जाली जाली भएको हो
होइन, उनलाई पनि पिकअप भ्यानमै हो, ठुलो त्यो जालीवाला भ्यानमा चाहिँ हाले, ट्रकमा हालेन छ, त्यो पिकअपवाला भ्यानमा चाहिँ हालेछ होइन,
होइन, साइरनवाला गाडी अर्कोमा हालेको छ, साइरनवालामा त्यो स्टोमी टाइपकोमा हालेको छ, ट्रकमा होइन भने स्टोमी टाइपको गाडीमा हालेको छ।
साइरनवाला गाडी मोबाइल ट्रकमा, त्यो ट्रक त्यही हो डिआई।
अनि
तर जे होस्, अब उनी कुन होटलमा बस्छन्, अब जनकपुर घुमेर फर्किने भयो होइन।
होइन जे होस्, अब तपाईँ हामीले के अपेक्षा गरेको थियौँ भन्दा 12 घन्टा फर्किन्छन् भने 3 दिन थप्यो कमसेकम। प्रहरीले 5 दिनको समय माग्यो, अदालतले 3 दिन थपिदियो, 3 दिन त डल्लिने भयो नि। यहाँबाट के बुझ्नुहोस् तपाईँले भन्दा रविको यो हिम्मत हो, अदालतको पनि हिम्मत हो, त्यो न्यायाधीशको पनि हिम्मत हो, जिउँदो छोरो न्यायाधीश रहेछ त्यहाँ पनि। हेर्नुहोस्, सबै ठाउँमा चाहिँ तपाईँको स्रोतले मात्रै काम गर्दैन क्या, कतिपय न्यायाधीशहरू त विवेकले पनि काम गर्छन् नि, कहाँ सबैको चित्तमा परेर मात्रै छोडिदिन्छन् त सबैले।
होइन, कुरो त यस्तो हो अरे नि त, बेला त उनको पनि भयो होइन। अब त्यही स्टुडियोबाटै कर्याप झ्याप पारेर चितवन लग्यो रविलाई, चितवनबाटै दुई पटक उपनिर्वाचनमा सबैभन्दा धेरै मत ल्याएर जिते रविले, पहिलो निर्वाचन पनि जिते, प्रचण्ड भागेर गोर्खा पुग्नु पर्यो होइन।
हो त, हो हो।
अब धनुषामा नि उनको पालो आयो, अर्को पालि जितेर सञ्चार मन्त्री भइहाल्छन् भन्दैछन् कि
अब त्यो त जो कथा हो होइन, यी त सब भन्ने कुरा न हो, उनलाई कसले भोट दिने है?
उनको लागि सुरक्षित गरिदिन गएको हो अरे कि।
त्यो सबै चाहिँ अब यो मान्छे बोल्न त जे बोले नि भइहाल्यो, कुलो र कुरो जे भने नि भइहाल्यो, कथा भनिदिने नै हो होइन। तर त्यो होइन, त्यो यथार्थ कुरा त्यो होइन।
हात हल्लाएर गएका हात हल्लाएर फर्किन्छन्, त्यस्तै गरी दुबोको माला लाएर।
ठिक छ, हात हल्लाएर होइन, औँला ठडाएर गएका छन्। कहाँ हात हल्लाएर गएका छन्? औँलो ठडाएर धम्कीको भाषा प्रयोग गरेर। आज बिहान कान्तिपुरको हेडलाइन देख्नु भएन, प्रचण्डले आफ्नो सत्ता जोगाउन र रविले चाहिँ तपाईँको ब्ल्याकमेलिङ गरेको भनेको छ, सबै सहकारी ठगीको कुरा छापेको कारणले गर्दा यो भयो भनेर लेखाएको छ। अब कहाँ कसरी सम्बन्ध जोडियो के? अनि यो प्रधान सम्पादकहरू भन्नेको यो बुद्धि के हो के, म दङ्ग पर्छु के। अभियोग लागेको छ नागरिकताको, कैलाश प्रसाद सिरुवा सञ्चारकर्मी पनि होइन, सञ्चार उद्यमी हो, व्यवसायी हो नि।
हो नि।
हेर्नुहोस् उनी त बरु ऋषि धमला सञ्चार उद्यमी नै हो, सञ्चारकर्मी पनि हो, तर कैलाश प्रसाद सिरुवा चाहिँ सञ्चार उद्यमी मात्रै हो, व्यापारी हो। हेर्नुहोस्, अनि उनलाई चाहिँ नागरिकताको विषयमा चाहिँ छानबिन गरौँ भन्दाखेरि राज्यको कानुनी राज्य विधिको शासन अनुसार चाहिँ प्रक्रिया अनुसार अगाडि बढाउँ भन्दाखेरि चाहिँ के हुने भन्दा लोकतन्त्रमाथिको खतरा, प्रेस स्वतन्त्रमाथिको हनन, सञ्चार क्रिया छानी छानी चाहिँ तपाईँको चाहिँ यसको चाहिँ अवहेलना। हेर्नुहोस्, यस्तो आक्रमण, ल हेर्नुहोस् त। फेरि अब यसको पृष्ठभूमि पनि यिनीहरू हेर्दैनन् के। तपाईँलाई म यो आज एकचोटि सुनाइदिनै पर्ने भयो क्या, यो चाहिँ प्रधान सम्पादकहरूको ग्याङलाई यो यिनीहरू यो यति पनि पढ्नु पर्थ्यो कि यिनीहरूले कमसेकम। यो पक्राउ पुर्जी जारी गर्दा पक्राउ पुर्जी जारी गर्नुपर्ने कारणहरू भनेर त प्रष्ट नेपाली भाषामा लेखेर पठाएको छ नि, हो कि भन्नुहोस् त। यहाँ प्रष्ट नेपाली भाषामा लेखिएको ठाउँमा कहीँ चाहिँ द्वेषको राजनीति छ त्यहाँ मात्र के छ भन्दा 2081 साल वैशाख 16 गतेको दिन इन्द्रजित महतो भन्ने व्यक्तिले निज कैलाश सिरुवा चाहिँ विरुद्धमा जाहेरी हाले, जाहेरी मात्रै हालेनन्, प्रमाणसहित हाले, एक थान प्रमाणसहित होइन। त्यस कारणले गर्दाखेरि के कसो भनेर छानबिन गरेको होइन। अहिले कैलाश सिरुवालाई हामीले अपराधी भनेको छौँ र अहिले अभियुक्त मात्रै भनेको छौँ। अनि उनले अपराधीबाट अभियुक्तबाट सफाइ पाए भने, अपराधी नभइकन सफाइतिर गए भने त अनि चाहिँ तपाईँको उनको जीवन त चाहिँ अगाडि बढिहाल्यो नि होइन। तर कमसेकम त्यतिसम्म त हिम्मत गर्नुपर्छ नि उहाँले।
तर आफै चाहिँ तपाईँको चाहिँ म पनि न्यायालय हो, न्यायालयभन्दा माथि म हो, राजाको पालामा राजाको ससुरालाई चाहिँ तपाईँको चाहिँ अदालतलाई प्रभावित गर्न नसकेको, राजाको आदेश नमानेको अदालतले। अनि अहिले चाहिँ कैलाश रियाल चाहिँ कहाँको राजा? लामाडा देशको राजा हो
खोइ यो देशकै राजा जस्तो हेर्नु न, डाक्टर बाबुराम भट्टराई बोले, उपेन्द्र यादव बोले, सीके राउत बोले, घनश्याम भूषाल बोले, को बोलेनन् भन्नु, सबै बोलिसके प्रेस स्वतन्त्रतामाथिको प्रहार हो भनेर।
कि कैलाशेश्वर महादेव हो? त्यो र हो। सुन्नु न, यति त बोले बोले तपाईँले नाम ल्याए थिए, तर राजेन्द्र लिङ्गदेन समेत बोलेको देख्दा चाहिँ म दङ्ग परेँ, आश्चर्यचकित भएँ।
अनि त्यो मान्छे त अनि फेरि रविको नागरिकता विषयमा त खुब उफ्रिन्थ्यो त होइन,
अब त्यो पार्टीको त सचेतकदेखि लिएर सबै नेता बुरुक बुरुक सात हात माथि उफ्रिन्थे। फेरि हेर्नुहोस् त, हो सुन्नु न, पहिला गणतन्त्र ल्याउने पहिलो चाहिँ तपाईँको चाहिँ हाम्रो भूमिका छ भनेर भने नि कान्तिपुरले, अनि राजा सिद्धियो भने त कान्तिपुरै रहेछ नि, हो कि भन्नुहोस् त।
यिनको नागरिकता छानबिन गर्नुपर्छ चाहिँ किन भन्दैनन् फेरि? अनि युवराज घिमिरे हेर्नुहोस् न, युवराज घिमिरे,
अनि राजा ल्याउँछु भन्ने लिङ्गदेनले राजा सिद्ध्याउने चाहिँ कान्तिपुरको मालिकलाई बोक्या देख्दाखेरि अब यो देशमा अनि राजा आउँछ आउँदैन, अनि त्यस पछाडि के पाइस् नेपाली केरा भने जस्तो कि हेर्नुहोस्, त्यहाँ बालुवाटार अकुपाइड बालुवाटार भन्दाखेरि भने नि मान्छेले आन्दोलन गरे नि, त्यही जस्तो भयो क्या हेर्नुहोस्।
लिङ्गदेन, अनि युवराज घिमिरे
अनि यस्तो पनि हुन्छ, युवराज घिमिरे कपाल फुलेको पत्रकार हेर्नुहोस्, म त राष्ट्रवादी देशभक्त होलान्, कमसेकम विषयवस्तुको राम्रो ज्ञान भएर मात्र बोल्लान् भनेको त बरु हेर्नुहोस् भूषण दाहालहरू बोलेनन्, हेर्नुहोस् सुन्नु न पहिला, भूषण दाहाल बोलेनन् हेर्नुहोस्।
होइन कुरा होइन, युवराज घिमिरे अहिले सुन्नु न, अहिले सुन एकैछिन सुन, एकैछिन सुन,
अर्को चाहिँ तपाईँको पाण्डे, के पाण्डे कान्तिपुरकै विजय कुमार पाण्डे बोलेनन्, टिकाराम यात्रीहरू बोलेनन् हेर्नुहोस् है, सुधीर शर्मा पनि बोलेका छैनन् हेर्नुहोस्, दिलभूषण पाठक पनि बोलेका छैनन्।
विजय कुमार पाण्डे
तर हेर्नुहोस् त युवराज घिमिरे कान्तिपुरको टावरको माथिल्लो तलामा गएर यो कहाँ तपाईँको उहाँ त चाहिँ तपाईँको प्रेस स्वतन्त्रमाथिको हनन हो, सञ्चार क्रियामाथिको दमन हो, यो ज्ञानेन्द्र पथमा गयो सरकार।
वाग्ले काका नि बोलिसके।
ल हेर्नुहोस् त के भने यो ज्ञानेन्द्र पथमा गयो अरे, अनि उनी नै फेरि राजा चाहियो भनेर आन्दोलन गरेर बेला बेला बहस गरिरहन्छन् त फेरि।
ज्ञानेन्द्र सुन, एउटा इन्ट्रेस्टिङ कुरा क्या, कस्तो कस्तो इन्ट्रेस्टिङ कुरा जोडियो भने नि, 17 करोड आएको थियो, अनि त्यो 17 करोडमा कुरा नमिले पछाडि गेवालीहरूको समूह चाहिँ कान्तिपुरबाट छुटेर नागरिक गठन गर्न गयो भनेर भरत जङ्गमजीले आरोप लगाउनु भएको छ। त्यसको सत्य तथ्य प्रमाण उहाँको जिम्मा, उहाँले पटक पटक भन्नुभएको छ यो कुरा। आज सोद्धाखेरि मसँग प्रमाण छैन, तर साथीभाइहरूले नै मलाई भन्नुभएको हो भन्नुभएको छ। अब उहाँ जतिको भनौँ न बौद्धिक व्यक्तित्व होइन, यो उमेरको मान्छेले झुटो कुरा त बोल्नु भएन होला। अर्को कुरा, दरबार हत्याकाण्ड लगत्तै बाबुराम भट्टराईको लेख छापेको कारणले गर्दाखेरि राजा ज्ञानेन्द्रकै शासनमा चाहिँ कैलाश सिरोहीलाई समातेको थियो। त्यति बेला प्रधान सम्पादक युवराज घिमिरे थिए।
हो
अब अहिले दरबारको सबभन्दा निकट को भन्दाखेरि युवराज घिमिरे भन्छन्।
भन्छन् मान्छे।
मैले एउटा पढेको लेख अनुसार त हरेक शुक्रबार राति त्यहाँ दुईजना पत्रकार हुन्छन्, वरिष्ठ पत्रकारहरू, ती दुईजनाको नाम मध्ये एकजना चाहिँ उनी हुन् भन्ने कुरा पनि मैले पढेकै हो, पढेको कुराबाट मैले भने होइन।
हो धेरै ठाउँमा धेरै ठाउँमा धेरै ठाउँमा।
अब यो हेर्दाखेरि ज्ञानेन्द्र शाह कस्तो मान्छेको सङ्गतमा रहेछन् भन्ने कुरा के अचम्म लाग्यो कि। अनि यिनले राजा ल्याउँछन् त भने के
अब तपाईँलाई एउटा भिडियो तपाईँले अहिले हेर्नु, पारस शाहको मेरै चाहिँ भाइले ल्याएको अन्तर्वार्ता हो, परमेश्वर सेडाईले, त्यो अन्तर्वार्ता तपाईँले हेर्नुहोस्, तपाईँ छर्लङ्ग हुनुहुन्छ। दरबारको वरिपरिको सर्कल जुन एउटा थियो, त्यो सर्कलले हाम्रो चाहिँ तपाईँको बुवा हजुरलाई चाहिँ इन्फर्मेसन, बाहिरको इन्फर्मेसन पनि आउन दिएन र जनतासँगको चाहिँ तपाईँको सम्बन्ध पनि टुटाइदियो भन्नुभएको छ। र त्यो सर्कलले जहिले पनि घेरिरह्यो घेरिरह्यो, जनतासँग चाहिँ बुवा हजुरको सम्बन्ध टुटाइदियो त्यसले, र खालि चाहिँ तपाईँको कपोकल्पित र भ्रामक कुराहरू मात्रै सुनाइदियो, कानमा लगाइदियो। र त्यस पछाडि आज यो परिस्थिति भयो। त्यही कारण हाम्रो पनि कमजोरी छ, उहाँले त्यो भन्नुभएको छ। हेर्नुहोस् यो सबै कुराहरू त्यस पछाडि ज्ञानेन्द्र शाहको अन्तर्वार्ताहरू आए। हेर्नुहोस् उनले भनेका छन् सहमति भएको छ, आदान प्रदान पनि भएकै हो होइन, उहाँहरूसँग पनि छ, केही मरे अझै केही जीवितै छ उहाँले भन्नुभएको छ। हेर्नुहोस् त्यो अन्तर्वार्ता पनि उहाँले लिनुभएको छ, फेरि परमेश्वरले लिनुभएको छ त्यो अन्तर्वार्ता पनि, बाउछोरासँग दुवैजनासँग पालै पालो। हेर्नुहोस् है त्यो अन्तर्वार्तामा त्यस्तो किसिमको चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरा एउटा। अर्को कुरा आजको भरत जङ्गमको कुरामा, भरत बाबाको कुरामा के पनि सत्यताको नजिक देखिन्छ भन्दा आज 12 भाइमध्ये 7 भाइ जति बाँकी रहेछन्। 7 भाइमध्ये राजधानीले पनि प्रेस स्वतन्त्रताको कुरा ए गुड्डी हाँकेर अगाडि आयो होइन त, कान्तिपुर आयो, तर नागरिक आएन आज।
नागरिक आएन
हो यहाँबाट बुझ्नुहोस् तपाईँले, अरू सबै आयो, राजधानी अन्नपूर्ण होइन चाहिँ तपाईँको चाहिँ सबै आयो क्या, तर नागरिक आएन।
उहाँले भन्नुहोस्, तर नागरिकले लेखेन।
नयाँ पत्रिका नै आएन क्या,
नयाँ पत्रिका होइन, नागरिक र दुइटा छ मसँग त्यो।
नयाँ पत्रिका र नागरिक आएन जस्तो लाग्छ मलाई, अरू सबै आएको छ हेर्नुहोस् होइन।
अरू चाहिँ तपाईँको आर्थिक कारोबारहरू यो पत्र पत्रिका नै आएन हेर्नुहोस् होइन, अर्थतन्त्रसँग सम्बन्धित कारोबार पनि आएन, आर्थिक दैनिकहरू पनि आएन जस्तो लाग्छ मलाई। तर 5वटा जति आएछन्, 4-5वटा कतिवटा हो,
नागरिक, कारोबार, नयाँ पत्रिका र सौर्य दैनिक यतिमा आएन, अरू सबमा आयो।
हो यति आएन होइन। हो नयाँ पत्रिका नै आयो, हो
नयाँ पत्रिकामा नै आएन। नयाँ पत्रिका, कारोबार, नागरिक र सौर्य दैनिक।
हो। ल हेर्नुहोस्, अब तपाईँ बुझ्नुहोस्, अब डिभाइड भयो हेर्नुहोस्। अब 12 भाइ पनि 7 भाइ र 5 भाइमा पुगिसक्यो। आजै पनि सम्पादकहरू गयो नि सिग्नेचर गर्न, नेपाल प्रेसको छैन आज हेर्नुहोस् सिग्नेचर, नेपाल प्रेस गएन हेर्नुहोस्। अब अरू अरू पनि धेरै गएको छैनन् हेर्नुहोस्। जसले कान्तिपुरकै चाहिँ तपाईँको चाहिँ साहुको नागरिकता निकालेको थियो, उकालो समथिङ के हो, उकेरा, ऊ पनि गएको छैन, अरू धेरै गएको छैनन् हो, यो अरू धेरै गएको छैनन्।
उकेरा, केपी ढुङ्गाना।
अब के हुन्छ भन्दा अब छुट्टिन्छ हेर्नुहोस्, डिभाइड हुन्छ। को चाहिँ तपाईँको देशभक्तहरू, कसले चाहिँ सहीलाई सही भन्दा रहेछन्, कसले चाहिँ गल्तीलाई पनि मालिकको चाहिँ तपाईँको चरण पाउ कोमलमा परेर चाहिँ गल्तीलाई पनि चाहिँ सही भनेर जाँदा रहेछन्, कति कसको कसको चाहिँ दुई जिब्रो रहेछ भन्ने कुरा आज प्रमाणित भएको छ।
एउटा
जीवराम भण्डारीको स्ट्याटस आएको छ यो विषयमा हो, यो पनि देखा मैले, उहाँको पनि देखाएको छैन
छैन, उहाँ विदेश हुनुहुन्छ जस्तो लाग्छ मलाई अहिलेसम्म त।
के छ कस्तो, तर उहाँको पनि स्ट्याटस मैले देखिरहेको छैन हेर्नुहोस् है। त्यहाँदेखि स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरू पनि छन् यो देशमा हेर्नुहोस्। र त्यहीभित्रका कान्तिपुरबाटै चाहिँ तपाईँको निकालिएका अथवा त्यहाँ सेवा गरेर बाहिर आएकाहरू पनि, अन्नपूर्णबाट सेवा गरेर बाहिर आएकाहरू पनि आज धेरै चाहिँ बोलेका छैनन् यो विषयमा। त्यसले गर्दा पहिलो कुरो त सम्पादकहरूले, यी लेखकहरूले के बुझ्नु पऱ्यो भने विषयवस्तुको गम्भीरता बुझ्नु पऱ्यो क्या, विषयवस्तु खास के हो हेर्नुहोस्। अनि यिनीहरू के भन्छन् भन्दा रविले चाहिँ थुनायो, रविले थुनायो भन्छन्। अदालतले चाहिँ पक्राउ पुर्जीको आदेश दिएको छ, अनि जिल्ला अदालतमा चाहिँ गृहमन्त्रीको के चाहिँ चल्छ त्यहाँ भन्नुहोस् त। अनि फेरि यिनीहरू चाहिँ त्यो त चाहिँ यो मिडिया ट्रायल गरिरहेछन्। पहिला रविलाई सहकारी ठक्का ठग भनेर मिडिया ट्रायल गरे, अहिले कैलाश सिरुवालाई चाहिँ अन्याय भयो यो कसले, रविले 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 भनेर मिडिया ट्रायल गरिरहेछन्। 12 भाइ मध्येका जेठा माइला साइला भाइहरू आज कराएको हेर्नुहोस् त, घाँटी नसा फुट्ने गरी विभिन्न ठाउँमा गएर घरि कहाँ घरि कहाँ घरि कहाँ गएर पत्रकार सम्मेलन गरेर कराएको कराइछन् हेर्नुहोस्। हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको गणतन्त्र, अनि तिमीले ल्याएको लोकतन्त्र तिमीले जे पनि गर्न पाउँछौ त, राज्यको कानुन मान्नु पर्दैन। अनि जनताले ल्यायो त सबै, जनताको त छोरछोरी मऱ्यो गणतन्त्र ल्याउँदाखेरि।
जनताले त केही पनि पाएन नि, के
अनि तिमीले त करोडौँ हँसुर्यौ।
जनताले त ब्लेडले
सुशील कोइरालाले त एउटा अन्तर्वार्तामै भनेका छन् गणतन्त्र आयो, अब गणतन्त्र आइसकेपछि धेरै पत्रकारहरूले गाडी चढ्छ भनेर लेखेकै रहेछन् उनले। हेर्नुहोस्
गाडी नै सस्तो चढे पो अब
अब हेर्नु त कस्तो गाडी पनि हेर्नु त बुलेट प्रुफ टाइपको। अनि कैलाश सिरुवाले अनि रवि लामिछानेलाई दोष लाएर आफू सिसा घरमा बस्ने, अर्का सिसा घरमा ढुङ्गा हान्ने, रविको सिसा घर त बरु चाहिँ बुलेट प्रुफ सिसा रहेछ, फुटेन, बरु ढुङ्गा फर्केर आयो, तिम्रै सिसा घर चाहिँ फुट्ने भयो। अब हेर्नुहोस् यो सबै अनुसन्धान राम्रो भयो भने यदि नेपालमा ठुला साना सबैलाई चाहिँ तपाईँको चाहिँ यो कानुन समान हो भने कैलाश सिरुवा फस्छन् हेर्नुहोस् यो प्रकरण।
भनेर के भन्छ तपाईँहरू? म जति चिच्याए पनि प्रधानमन्त्रीले उहाँ निर्दोष हुनुहुन्छ भनिसक्नुभयो,
होइन, त्यो त उहाँले त्यो त्यसरी भने होइन, निर्दोष भन्नुभयो,
उहाँ निर्दोष हुनुहुन्छ, अब अदालतबाट छुटिहाल्नुहुन्छ।
अदालतबाट छुटिहाल्नुहुन्छ, तर हाम्रो कुनै पनि त्यहाँ ऊ चाहिँ छैन भनेर उहाँले भन्नुभएको छ।
प्रधानमन्त्री थर हुने है।
प्रधानमन्त्रीको नि छैन, अब गृहमन्त्रीको पनि त्यहाँ देख्नु भएन, अब दिउँसो विज्ञप्ति आउनु थाल्यो, अनि ठुल्ठुलो ठाउँबाट बिग सर्टबाट, अनि मान्छे डराउनु परेन, यहाँ डरमर्दो छ नि परिस्थिति। ऊ काङ्ग्रेस सडक आन्दोलन गर्ने रे, सडकमा नै आन्दोलन, सदनमा नै आन्दोलन, ऊ मिटर ब्याज पीडित उहाँ 25 जना महिलाले त गेट फोरेर भित्र गयो अस्ति। अनि काङ्ग्रेसको आन्दोलन त्यो हिसाबले अगाडि बढ्यो भने त यिनीहरू त त्यहीँभित्र गएर चाहिँ तपाईँको चाहिँ डान्स गर्ला जस्तो, भित्रै भिडन्त गर्ला जस्तो छ परिस्थिति, त्यो भएन। त्यस कारणले गर्दाखेरि अब मलाई के लाग्छ भन्दा हो रविले मर्न तयार हुन्छन्, राजीनामा दिएनन्।
अब रविले कहिले राजीनामा दिन्छन् सर?
रबि मदन भण्डारी हुन तयार हुन्छन् तर झुक्दैनन्। यति कुरा लेखेर राख्नुहोस्। Do or die, do or die, A do or die, do or die, गर या मरको परिस्थितिमा उनी राजीनामा दिँदैनन्, ढुक्क हुनुहोस्, गर या मर।
त्यो त राजीनामा दिनको लागि फेस सेभिङ गरे हो, मैले पक्रिन खोजेको थिएँ
र उनले गरेरै देखाएका छन्।
तर
टिकापुर गइसक्यो टोली, तपाईँ कुरा गर्नुहुन्छ,
राजीनामा दिनु अगाडि यो फेस सेभिङ गरे मात्रै हो, टिकापुर सिकापुर सबै खतम हुन्छ। 2 दिन कैलाश सिरोया काठमाडौँ आउनु र रवि लामिछाने क्याबिनेटबाट बाहिर पनि एकैचोटि हुन्छ भन्दैछन्।
ए टोली गइसक्यो, टोली गइसक्यो टिकापुर प्रकरण। तपाईँ अब यो कुरा चाहिँ तपाईँको अब कथा भन्न जे भने पनि भयो, तर टिकापुर चाहिँ प्रकरणको जग्गा छानबिनको निमित्त एउटा टोली गइसक्यो छानबिनको निमित्त। अब आर्जुनाडाको 3 कट्ठा 7 कट्ठा, 3 कट्ठा 7 धुर रहेछ, 50,000मा किनेको र 53 सालमा। प्रधानमन्त्री रहेछन् त्यति बेला लोकेन्द्रबहादुर चन्द, नयन सिंह समथिङ के सुवार भन्ने चाहिँ त्यो नगर विकास समितिको चाहिँ अध्यक्ष रहेछन् उनी त्यति बेला। अब 249 जनाको विरुद्धमा मुद्दा चल्या रहेछ, 4 जना त मरिसकेछन् हेर्नुहोस्, त्यो मध्येको नि त्यो जग्गा के गर्ने, मर्या मान्छे, अब मर्या मान्छेलाई के मुद्दा चलाउने, अब के खोजेर ल्याएर चलाउने हो, हेर्नुहोस् होइन। अब त्यसमा अब छानबिन हो, त्यति मात्रै होइन, अरू 7जनाले त जग्गा आफ्नो नाममा किन्दै प्लटिङ गरेर अरू 211जनालाई बेचिसकेको रहेछ।
जग्गा त उनको आफन्तकोमा गएको होला नि,
हेर्नुहोस्, 211जनालाई किताकाट गरेर प्लटिङ गरेर अब कसरी आउँछ त्यो? ऊ गिरिबन्धु जस्तै के अर्को गिरिबन्धु हेर्नुहोस्, यहाँ त हामी बालुवाटार बालुवाटार बाँसबारी भन्थ्यौँ नि, यो त सबै हात्तीको छावा रहेछ। माउ हात्ती त यता रहेछ, ध्रुवे हात्ती पूर्वतिर, अर्को चाहिँ के कली हात्ती उतातिर पश्चिमतिर। हेर्नुहोस्, अनि सबै को भन्दा नेताको चाहिँ तपाईँको परिवार, जहाँ पनि गिरिबन्धु हेऱ्यो नेतै, टिकापुर हेऱ्यो नेतै, बाँसबारी हेऱ्यो नेतै, बालुवाटार हेऱ्यो नेतै। बिचरा मिनबहादुर गुरुङ यो देशको चाहिँ तपाईँको चाहिँ एउटा उद्यमी सफल व्यवसायलाई चाहिँ यिनीहरूले हेर्नु त को भाजना पारेको,
उनले पनि किनेकै हो त।
पैसा हालेर किनेको उनले त, अझै
उनले 50,000मा किने, उनले त त्योभन्दा बढी पैसाले किने हो।
उनले त करोडौँ खर्च गरेर, त्यही पनि आर्जु राणाले किनेको त बेच्न मिल्छ भन्ने निर्णय भएको छैन, तर यहाँ त किनबेच गर्न मिल्छ भनेर अख्तियारले चाहिँ आदेश दिने, सर्वोच्चले सदर गर्ने, हेर्नुहोस् किनबेच गर्नु भनेर। अनि त्यस्तो जग्गा किन्दाखेरि चाहिँ मिनबहादुर गुरुङलाई कठालामा समात्ने, अभियुक्त बनाउने। अनि आर्जु राणा चाहिँ पार्कको जग्गा किन हुनु हुँदैन थाहा छैन उहाँलाई। गृहमन्त्री भइसकेको थियो उसको श्रीमान त्यति बेला, 48 सालमा गृहमन्त्री भएको, 53 सालमा किनेको, 53 सालमा 50,000 के आउँथ्यो? भैँसीको पाडो, लैनो पाडो, 3 कट्ठा 7 चाहिँ 7 धुर जग्गा, फेरि हाइवेको फेरि छानेर सेन्टरको हेर्नुहोस्। अनि मान्छेहरू के भन्छन् अहिले भन्दा, मैले बजारमा सुनेको चाहिँ त्यो पुरस्कार पाए उनले किने आएन भन्छन्। हेर्नुहोस्, 50,000 चाहिँ फ्याट्टै उहाँको मुखमा आइहाल्यो, कति भन्नु कति भन्नु भयो, पत्रकारले घेरिहाल्यो, ठ्याक्क 50 भन्दै हेर्नुहोस् है। तर उनको अनुहारहरू सबै हेर्दाखेरि, फेसियल एक्सप्रेसन हेर्दाखेरि चाहिँ अब उनी त्यहाँबाट उम्किने ठाउँ छैन, पछारिन्छन्। अब पछारिन्छ क्या, पछारिन्छ। अब हेर्नुहोस्, अब पालो राष्ट्रिय भाउजू के हो,
भाउजू पछाडि नै हो कि रवि दाई नै पछाडि नै हो?
अब हेर्दै जाउँ न के के हुन्छ। त्यो भयो भने त हामीले सडकमा जानुपर्छ नि जनताहरू पनि त्यतिखेर त। राम्रो काम गर्न खोज्दाखेरि आज हेर्नुहोस् त, रवि लामिछानेको समर्थनमा नेपाल मात्रै हो र संसारमा भएका नेपालीहरू कति खुसी छन्, यो काम गर्यो दाई, गो अहेड भनेका छन् सबैले। हेर्नुहोस्, अनि यो परिस्थिति कसरी भयो? हिम्मत नभए यो गर्न सक्छ?
रवि दाई हाई हाई भन्दा भन्दै रवि दाई बाई बाई हुने हो कि भन्ने डर लाग्न थाल्यो कि।
हो, त्यो चाहिँ चिन्ताको विषय हो। हामीले त्यो हुन दिन हुँदैन, हामीले ढाडस दिनुपर्छ सबैले मिलेर।
गोली रविले नै हानेका हो नि त, यो त काँध मात्रै रविको प्रयोग गरे, गोली पड्काउने अर्कै छन् भन्छन्।
अब यस्तो छ के, अब गर्न त अदालतले गरेको कुरा हो, तर पक्राउ पुर्जी जारी गरेर पक्राउने हिम्मत त फेरि यताबाट हो नि त। फेरि पक्राउ पुर्जी जारी गर्न पो आदेश पो अदालतले दियो त होइन। सामान्य ढङ्गले मान्छेले चाहिँ पक्राउ गर्ने हैसियत राख्छ त, गरे पनि के हुन्थ्यो भन्दा अरुण कुमार चौधरी जस्तो जेलको बाटो हुँदै हस्पिटल लान्थेन। कमसेकम पक्राउने हिम्मत गर्यो, सञ्चार गृहमै गएर हेर्नुहोस् पक्रेर लग्यो, म्याद थप्यो, जोक होइन नि यो त। हेर्नुहोस्, यो त कमसेकम 3 दिन भए पनि धनुषामा चाहिँ कारागारमा लगेर चाहिँ तपाईँको चाहिँ होइन, उनलाई चाहिँ तपाईँको जेलको त हावा खुवाउने स्थिति त भयो, गल्ती गरेको त कोही पनि बाँच्दैन रहेछ, त्यो त थाहा भयो। हेर्नुहोस्, उम्किन पाउँदैन रहेछ, त्यो त थाहा भयो, प्रमाणित भयो नि। त्यस कारणले गर्दाखेरि यो कुनै पनि प्रेस स्वतन्त्रताको हननको कुरै होइन। कैलाश प्रसाद सिरुवाको नागरिकता ठिक भएको हुन्थ्यो भने यो आदेश अदालतबाट आदेश आउने कुरा र पक्राउ पुर्जी जारीको कुरा हुन्थेन। विरोध गर्न पाइन्छ नि, विरोध गर्न पाइहाल्छ नि, हामीले गरिरहेको छौँ विरोध। हेर्नुहोस् त, प्रमाणित कुरा गर्न पर्यो नि।
मैले हिजो पनि तपाईँलाई भने होइन, बुद्धिजीवीहरू नि यो देशका, अनि तपाईँको प्रेस होइन, पत्रपत्रिकाहरू, हिजो त्यो डार्क फाइल्सको विषयमा अदालतले त्यसरी अकस्मात आदेश दिएर समाचारै हटाउन लगाउँदाखेरि चाहिँ प्रेस स्वतन्त्रता हनन भयो भनेर कोही पनि बोलेन।
हो,
संसदमा एउटा जिउँदो सांसद रहन्छ जसले मुखबाट त्यो कुरा निकाल्न सकोस् क्या।
अनि
त्यसमा त बिग सर्टहरू मुछिएका थिए, बहालवाला न्यायाधीश मुछिएका थिए, त्यति बेला प्रेस स्वतन्त्रता हनन भएन।
ल के हो, अब हेर्नु त,
आज सब पत्र पत्रिकामा सेन्सेसन त्यही छ, कैलाश सिरोयामाथि धरपकड भयो।
ल हेर्नुहोस्, सिधा कुराले the dark file निकाल्दाखेरि त्यहाँ सोझै न्यायाधीश मुछियो, पूर्व प्रधान न्यायाधीशहरू मुछिए होइन, कान्तिपुरको साहु मुछियो, अन्नपूर्णको साहु मुछियो, हो कि भन्नुहोस् त। यो विषयमा कसैले पनि सिधा कुराले चाहिँ 24 घन्टाभित्र चाहिँ समाचार हटा, भिडियो हटा भनेर प्रेस काउन्सिलले भन्यो। यो विषयमा कसैले पनि बोलेन कि भिडियो हटाउने होइन चाहिँ तपाईँ अनुसन्धान हुनुपर्छ भनेर कोही पनि बोलेन।
हेर्नुहोस् न, युवराज
जुङ्गामुठीहरू पनि बोलेन, भुस्तिग्रीहरू पनि बोलेन, हेर्नुहोस् है, कोही बोलेन।
कडेलजीले एउटा
एउटा यो प्रकरण। अर्को प्रकरण चाहिँ कैलाश प्रसाद सिरोहीकै सन्दर्भमा आज यिनै मान्छेहरू चाहिँ हेर्नुहोस् विषयवस्तु नै नबुझिकन हुत्तिएर गएका छन्, हुत्तिएर हेर्नुहोस् होइन। चाहिँ तपाईँको चाहिँ गएन भने त हामी उनको चाहिँ तपाईँको त्यो भन्छ नि सर्कलबाट बाहिरन्छौँ भन्ने हिसाबले क्या, कैलाश सिरोहीको सर्कलबाट बाहिरिन्छौँ हामी, त्यही भएर जति सक्दो छिटो जानुपर्छ भनेर नेपाली काङ्ग्रेसले त बैठकै बसायो कान्तिपुर कम्प्लेक्समा। हेर्नुहोस् कान्तिपुर टावरमा बिजनेस पार्कमा हेर्नुहोस् है बैठकै बसायो नेपाली काङ्ग्रेसले। अब किन रहेछ भनेको त भित्री कुरो कस्तो रहेछ भन्दा उनले त्यो नागरिकताको प्रतिलिपि लिने बेलामा 57 सालमा गृहमन्त्री रामचन्द्र पौडेल रहेछन्, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला रहेछन्, सिडोले त्यो नागरिकताको जिम्मेवारी गृह मन्त्रालयले लिनुपर्ने रहेछ। हेर्नुहोस् है, अनि अब त तानिँदै जाँदा त अब गिरिजा मरिहाले, हेर्नुहोस् हो कि भन्नुहोस् त। अनि चाहिँ अनि हेर्नुहोस् त काका जाने भएर काकालाई बचाउनको निमित्त सबै भतिजहरू लाग्यो अहिले।
काका तानिने भए काकालाई बचाउन लाग्यो।
हेर्नुहोस् त्यस्तो रहेछ परिस्थिति। किन यो जोडियो यसरी, के नाता छ यिनीहरूको, कहाँ नसा जोडियो भने त नसा यहाँ जोडिया रहेछ। हेर्नुहोस्
यहाँ हेर्नुहोस् न, पत्रकार युवराज कणेलजी जो डार्क फाइल्ससँग जोडिनु भएको थियो, उहाँले लेख्नु भएको छ, कैलाश सिरोहियाको कृत्य नागरिकतामा अनुसन्धान गर्न प्रहरीले पक्राउ गर्दा सम्पादक र मिडिया सञ्चालकको निन्दा हराम भएको छ। उनीहरूलाई सिरोहिया पक्राउ परे भन्नेमा पिर होइन, मिडियाको आडमा आफ्नाहरूले आफूले गरेको अपराध कर्मको पनि पोल खुल्न थाले भन्ने डर हो र उनीहरूलाई प्रेस स्वतन्त्रताको श्रमजीवी पत्रकारको पिर रत्तीभर पनि होइन, उनीहरूलाई डर नयाँ पुस्तासँगको हो। नो वरिज दादाहरू, evergreen generation needs a new revolution, तपाईँहरू कफी खाएर बस्नुहोस् भनेर उहाँले लेख्नु भएको छ कि।
हेर्नु त अहिले 12 भाइलाई तपाईँहरू जस्तो सोसियल मिडियाले आत्तु आत्तु बनाएको छैन। 12 भाइको त कम्पिटिटर भनेको तपाईँहरू जस्तो युट्युबर हो अहिले।
अब त धेरै बोल्न नि भएन सर, म त डर लाग्न थाल्यो, आजबाट त डर लाग्न थाल्यो।
हेर्नु त कम्पिटिटरहरू सबै 12 भाइलाई त तपाईँ जस्तोले थलै पार्ने। हेर्नुहोस् त गेस्ट चाहियो तपाईँहरू जस्तैबाट चाहिँ तपाईँको बोल्या गेस्ट लिएर जान्छ। हेर्नुहोस् है, यताबाट अहिले पहिला उताबाट यता गेस्ट आउँथ्यो, टेलिभिजनमा बोल्नेहरूलाई तपाईँहरूले बोलाउनुहुन्थ्यो कर गरेर आइदिनु पऱ्यो हजुर भनेर। अब अहिले तपाईँहरूले ल्याएको गेस्टलाई उनीहरूले आइदिनु पऱ्यो हजुर भन्छन्। हेर्नुहोस् है,
ऋषि धमला त एक मुठी सास भएसम्म लड्ने रे अब यो विरुद्धमा।
हो ल हेर्नुहोस् त, अब ल हेर्नुहोस्, अब के को लागि लड्ने भने हो क्या, पहिला अध्ययन गर्नु पऱ्यो नि के को लागि चाहिँ लड्ने क्या। अनि ऋषि धमलाले त्यो भनिरहँदा के मलाई एउटा चाहिँ याद आयो, कान्तिपुरकै पत्रकारहरूले, श्रमजीवी पत्रकार चाहिँ त्यो हो क्या जो रिपोर्टिङ गर्न जान्छन्, घाम पानी भन्दैनन्, दिनरात भन्दैनन्, मध्यरातमा रिपोर्टिङ गर्छन्, दोहोरो भिडन्तामा रिपोर्टिङ गर्छन्, लाठी हानाहानमा आन्दोलनमा रिपोर्टिङ गर्छन्। उनीहरूको चाहिँ दसैँ बेलामा तलब भत्ता रोकिदियो, जागिरबाट निकालिदियो। त्यो बेला उनीहरू कहाँ थियो? युवराज घिमिरे कहाँ थियो त्यति बेला? बोल्न गयो त्यहाँ? ब्यानर छाप्ने पैसा भएन त्यो पत्रकारहरूसँग। उधारोमा बागबजारबाट ब्यानर छापेर लिएर गएर पब्लिकेसन अगाडि धरना बसे। को बोल्यो? हामी बोल्यौँ, तर यिनीहरू बोल्यो, जुङ्गामुठीहरू बोल्यो कहिले? अनि एक मुठी सास रहन्जेल बोल्छौँ भनेर कोही गयो त्यहाँ? ल हेर्नुहोस्, यस्तो छ, यस्तो मोनोपोली छ क्या, यस्तो निरङ्कुश छ मिडियामा। मिडियाको निरङ्कुश यति खतरनाक निरङ्कुश छ कि यो राणा शासनभन्दा खतरनाक निरङ्कुश छ।
एउटा साथीले स्ट्याटस लेख्नु भएको छ कि म अलिकति एक लाइन पढेर सुनाएँ सर। हामीले समाचार पाइरहेका थिएनौँ, वर्षौँदेखि केवल तिनीहरूले थोपरेको विचार पाइरहेका थियौँ भन्नुभएको छ। उनीहरू चौथो अङ्ग कहिल्यै थिएनन्, उनीहरू चौथो अङ्ग थिए भनेर लेख्नु भएको छ। यो लाइन चाहिँ मलाई त्यति मन परेन, तर फर्स्ट लाइन हामीले समाचार पाइरहेका थिएनौँ, वर्षौँदेखि केवल तिनीहरूले थोपरेको विचार पाइरहेका थियौँ भन्ने कुरा चाहिँ बडो सान्दर्भिक लाग्यो।
तपाईँ
हिजो मैले भनेका थिएँ नि, यो देश बिगार्ने 30-35 लाख यही झोले कार्यकर्ता हुन् भनेर डाक्टर भीमार्जुन आचार्यले भनेको कुरा कता कता हो जस्तो लाग्थ्यो। तर अहिले चाहिँ के लाग्यो भने यी बुद्धिजीवीहरू, यी वरिष्ठ पत्रकारहरू, यी नेताहरू, यी सब जो छन् नि, भ्रष्टाचारको काण्डमा बोले, चुच्चे नक्साको काण्डमा बोल्छन्, देशको सार्वभौम सत्ताको बारेमा बोल्छन्, महँगीको विषयमा बोल्छन्, एउटा रोजगारी सिर्जना नगरेको विषयमा बोल्छन्, जनताले ब्लेडले सेरेर मर्नु पर्दाखेरि बोल्छन्, अनि राष्ट्रपतिको छोराको 7वटा भवन त्यहाँ युकेमा छ भन्दाखेरि बोल्छन् त, 7वटा घर छ भन्दाखेरि बोल्छन्।
कोही बोलेन, कोही पनि बोलेन, कोही बोल्दैनन्, कोही पनि बोलेन। प्रोपर्टी 7वटा हेर्नु, सम्पत्ति बिल्डिङ हेर्नुहोस् त, कोही बोल्यो?
आज यहाँ घरको भाडा तिर्न नसक्ने अवस्थामा पुगेका छन् मान्छेहरू, कोठा भाडा तिर्न नसक्ने अवस्थामा
कोठा भाडा तिर नसकेर 2 हप्ता 2 महिनासम्म ट्याक्सीमा सुतेर त्यस पछाडि खानेकुरा नभएपछि ब्लेडले सेरेर मऱ्यो मान्छे।
3 महिना,
कोही कसैले बोल्यो?
अनि बोल्छन्। अनि यो देश बिगार्ने त यो विचार जो थोपर्नेवालाहरू छन् नि, यो विचार थोपर्नेवाला छन् नि,
हो, त्यस कारण त यो देश बिगार्ने भनेको नेता त छँदैछ यो पहिलो पुस्ता। यो देश बिगार्ने मुख्य पात्र भनेको यो तथाकथित अलिअलि अङ्ग्रेजी, धेरै जसो अङ्ग्रेजी, अलिक कम नेपाली बोल्ने, कोही कोही चाहिँ छुरा नेपाली बोल्ने यो बुद्धिजीवीहरू। दरसुरालाई ढाकटोपी लाउने नि, फेरि जुङ्गा मुसार्दै बोल्ने पनि, राष्ट्रियताको कुरा गर्ने, फेरि गर्न चाहिँ देशभक्तिको कुरा गर्ने, तर यिनै चाहिँ तथाकथित बुद्धिजीवीले यो देश बिगारेको हेर्नुहोस्।
यिनीहरूले पत्र पत्रिकामा सिन्डिकेट, मिडियामा कस्तो सिन्डिकेट छ हेर्नुहोस् त।
प्रष्ट भयो नि त, अबबाट त प्रष्ट भयो नि।
समाचारमा सिन्डिकेट हुन्थ्यो पहिला, त्यो अहिले लेख्नुभयो नि उहाँले जुन, हेर्नुहोस् समाचारमा सिन्डिकेट, बालुवाटारको समाचार पहिला कसलाई दिने भन्ने हुन्थ्यो, नेपाल टेलिभिजन पछाडि पहिला कसलाई दिने, अरू अरू ठाउँको समाचार पहिला कसलाई दिने, त्यति मात्रै होइन, सिंहदरबारभित्रको प्रवेश पास कसलाई मात्रै दिने, सिन्डिकेट हुन्थ्यो पहिला। अहिले त तपाईँहरू जस्तो युट्युबरहरूले पुरै गरेर चाहिँ दर्ता गरेर होइन सबै कुरा मान्यता प्राप्त गरिसके पछाडि ल त नदे भनिसके पछाडि हो, नत्र भने त सिंहदरबारभित्र छिर्न पनि सिन्डिकेट हुन्थ्यो पत्रकारलाई, फलानु फलानु मिडिया भनिसके पछाडि ओके, फलानु भनेपछि छैन। अहिले बालुवाटारमा त्यही हुन्छ, संसद भवनमा त्यही हुन्छ अहिले पनि। हेर्नुहोस् सिन्डिकेट त्यस्तो छ। हेर्नुहोस् धन्न अहिले चाहिँ के भएको छ भन्दा पछिल्लो समयमा चाहिँ युवाहरू आए, सञ्चार चाहिँ तपाईँको जगत सञ्चार क्षेत्रमा पत्रकारिता पढेका युवाहरू हेर्नुहोस् आए र चाहिँ तालिमहरू लिएर गोष्ठीहरू चाहिँ तपाईँको चाहिँ भाग लिएकाहरू खारिएर आएकाहरू आए। अहिले हेर्नुहोस् त मूलधारको मिडियाले भन्दा तपाईँहरू जस्तो मिडियाले प्रश्न सोधिरहेको हुन्छ त्यहाँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई र्याख र्याखी पारेर, र्याख र्याखी पारेर। हिजो हेर्नु त के बोलीले झम्टेको एकजना पत्रकारलाई, त्यो मूलधारे हो र सबै तपाईँहरू जस्तो हो, कस्तो चाहिँ पोइन्टको कुरा सोधिरहेको हुन्छ। मूलधारेहरू त चाहिँ तपाईँको चाहिँ माथिबाट के आदेश आउँछ, कोसँग बाइट लिने, कुन कुन प्रश्न सोध्ने, सबै सिन्डिकेट हुन्छ त। कसलाई कति सोध्ने अनि उत्तर कस्तो आउँछ अनि कति चाहिँ काट्ने, कति मात्रै प्रसारण गर्ने, बार्गेनिङ गर्ने, पहिला बार्गेनिङ गरिसके पछाडि प्रसारण गर्ने कि नगर्ने फेरि हेर्नुहोस्। तर तपाईँहरूले त त्यो गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई आज तपाईँहरू जस्तो मिडिया चाहिँ भारी परेको छ। त्यहाँ गर्दाखेरि युट्युबरहरूले पनि सोसल मिडियाकाहरूले पनि एउटा सङ्घ बनाउनु पऱ्यो क्या सबै मिलेर। हेर्नुहोस् कहाँ 12 भाइ त चाहिँ तपाईँको अहिले 7 भाइ पनि झरिसक्यो, यिनीहरू पछारिहाल्छन् यिनीहरू भने। टेलिभिजन सुकिसक्यो, युट्युबतिर भिडियो हाल्न थालिसक्यो। टेलिभिजन हुँदाखेरि ठुल्ठुला कुरा गरेर युट्युबे भन्नेहरू आज सबै युट्युबमा झरिसक्यो। देख्नुभयो नि तपाईँले, सबै युट्युबमा झरेको, झरै झरेन। बुझ्नुपर्छ यस्ता चाहिँ तपाईँको चाहिँ निरङ्कुश मालिकहरूले, ठुला चाहिँ तपाईँको घरानाका मिडियाका मालिकहरूले तिमीहरूलाई प्रयोग गर्छन्, कति बेला लात्ता लानेर सडकमा पुर्याउँछन् ठेगाना हुँदैन। आज देखाएको छन् नि कतिजना पत्रकार हामीले देखाएको छौँ, वरिष्ठ पत्रकारहरू अहिले के भन्छन् थाहा छन्, बरु युट्युब चलाउनेहरूले घर गाडी चढेर मजाले हिँडेको छ, हो क्या भन्नुहोस् त धेरैले।
खै त के मैले चिनेको एकजना दाइ कान्तिपुरमा काम गरेको कति वर्ष भइसक्यो, उहाँ कोठामा बस्नुहुन्थ्यो, उहाँको घर फेरि त्यहीँ नजिकै साँगा।
ल हेर्नुहोस् अनि तर ल हेर्नु त मेन स्ट्रिमको मिडियामा काम गरेकाहरू, ठुलाभन्दा चाहिँ मिडियाको घरानामा काम गरेकाहरू मालिक चढ्छन् 18 करोडको गाडी, कपाल फुल्ने बेलासम्म तालु हुने बेलासम्म प्रधान सम्पादक भएर काम गरेकाहरूको अवस्था के छ?
अब अहिलेसम्म सायद कोठामै बस्नुहुन्छ होला।
अस्ति भूषण दाहालले भने नि यो प्रधान के अरे यो ठुलो मिडिया छोड्नलाई मैले 25 वर्ष ढिलो गरेको छु भने उनले। हेर्नुहोस् त्यहीँबाट कान्तिपुरबाट निकालिएको विश्व लिम्बूले आज के गरिसक्यो हेर्नुहोस् त, हो कि भन्नुहोस् त। ती चाहिँ ढुकेर बस्ने राजा अवस्था के छ? त्यस कारणले गर्दा त्यति मात्र होइन, अनि मिडिया हेर्दैन मान्छेले, टेलिभिजन कहाँ हेर्छ?
गाह्रो छ।
मेरै घरमा टेलिभिजन माकुराको जारो लाएर बसेको छ, कसले हेर्छ टेलिभिजन?
ठिक छ सर, अब धेरै कुरा नगरौँ, फेरि कैलाश सिरोया सञ्चार मन्त्री भएर आइसकेपछि हामीलाई गाह्रो पर्ला। जे होस् अब
त्यो त यस्तो हो, यो त सबै चाहिँ तपाईँको आकाशको फल आँखा तरी मर हो। हेर्नु कैलाशै सरिया चाहिँ सञ्चार मन्त्री भएर आयो भने यो देशमा के बस्नु?
त्यो 6 महिना त अब सांसद नभनी बनाउनु पाइन्छ होइन, के हुन्छ भन्न सक्।
अब यो काङ्ग्रेसको यो भक्ति देखेर चाहिँ राष्ट्रपति नै बोलाउला जस्तो छ, किन त वंशज नागरिक त रहेछ, वंशज नागरिक त भए त राष्ट्रपति बन्न पाइहाल्छ। काङ्ग्रेसले जुन हिसाबले यो पूजा गरिरहेको छ नि अहिले, आफ्नो केन्द्रीय कार्यालय नै सानेपा होइन चाहिँ थापाथली हो भन्यो नि अहिले, त्यो हिसाब त राष्ट्रपति बनाउला जस्तो छ त काङ्ग्रेसले त।
त्यही त, त्यही
उनीसँग पैसा पनि छ। फेरि हेर्नुहोस् यहाँ पद पाइने भने के हो भन्दा चाहिँ त्यो चारवटा कुराले पाइन्छ, त्यो चारवटा कुरा चाहिँ चारवटा मध्ये एउटा कुरा भइसके पछाडि पद पाइहाल्छ यहाँ हेर्नुहोस्।
हुन्छ सर, धेरै छुच्चो भएर तपाईँको र मेरो ज्यानमा चाहिँ धरापमा के राख्नु अब।
अनि यस्तो हो, के हो एउटा कुरा चाहिँ के हो भन्दा के बोल्दै नबोल्नु होइन, बोलिसके पछाडि कहाँ डराएर हुन्छ र भने क्या, डराएर हुँदैन, एक दिन जो पनि मरिहाल्छ नि, तर राम्रै काम गरेर चाहिँ मर्नुपर्छ क्या।
हस्, तर बुझ्दैनन् मरेका नेपालीहरूले, के गर्ने, बिर्सिँदैन,
अब त्यही भएर त बालेन शाहहरू छन्, अलिकति हामीलाई चाहिँ तपाईँको आश छ नि, रवि लामिछानेहरू छन्, यी दुइटालाई मिलाउन पर्छ भनिरहेको छौँ हामी।
अब बालेन शाहले हामीलाई चिन्दैनन्।
आजबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरू मन्त्रीहरूले पनि बालेन शाहको नाम लिएर चाहिँ अगाडि बढिरहेछन्। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि नयाँ मिल्नुपर्छ, नो if no but, Balen रविहरू जस्ता नयाँ पुस्ता मिल्नै पर्छ। यी पुराना पुस्ता, मिडियाका सिन्डिकेट, यी सबै कुरालाई दनक दिन सक्ने भनेको कि बालेन हो कि रवि हो। यही ठाउँमा आज बालेन भइदिएको के हुन्थ्यो होला?
हतकडी लाउँथे, हतकडी लाएर लिएर जान्थे, हतकडी हेर्नुहोस् ठोक्थ्यो केटाले, हेर्नु त अस्ति पेरिस डाँडा लगाएर 4 टिप्पर फोहोर, ल हेर्नुहोस् सक्छ कसैले, दम छ कसैको, दम छ भिड्ने हो भन्थे, ल हेर्नुहोस् भिड्न तयार भयो कोही, अनि भिड्ने हो भन्थे।
जुत्न आउने भए आयो भने त
यो चाहिन्छ क्या, मर्न डराउनु हुँदैन। मर्न त धेरै मरिरहेको छ नि, अहिले पनि मान्छे मरिरहेको छ, त्यो पशुपतिमा जानु नि अहिले 8-10 वटा लास पोलिरहेको हुन्छ। अनि गाडीमा हिँड्दा गाडी एक्सिडेन्ट भएर मर्छ, बाइकमा मर्छ, टोइलेटमा चिप्लेर मर्छ, कहाँ डराएर हुन्छ भने क्या।
अझै केही गरौँ कि देशको लागि भन्ने आश छ नि त।
अनि त्यो हो। तर मलाई म फेरि पनि भन्छु, 2-4 गोली त चाहिँ हातैले छेक्छु जस्तो लाग्छ मलाई, त्यस्तो त्यो भनेको आत्मबल क्या, हातैले छेक्छु जस्तो लाग्छ है 2-4 गोली चाहिँ, हेर्नुहोस्। तर यिनीहरूले आँट नगरे हुन्छ यस्ता कुरामा चाहिँ।
Thank you,
तर सत्य कुरा सत्य हुन्छ, हामी त्यही भन्छौँ। श्री पशुपतिनाथले हामी सबैको रक्षा गर्नुहुन्छ।
हस् त, धन्यवाद।
नमस्कार।